म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक प्रभुको वचन अगाडि आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 29:10। खूनी मानिसहरूले सीधा चाल चल्नेहरूलाई घृणा गर्छन्, तर धर्मी जनहरूले त्यसको प्राण जोगाउन खोज्छन्। परमेश्वरको यो वचन मानव जातिको सुरुदेखि नै सत्य साबित भएको छ, जसलाई हामी मानव जातिको इतिहासमा पहिलो हत्याको कारणको रूपमा देख्न सक्छौँ। हाबिल एउटा इमान्दार व्यक्ति थिए जसले प्रभुलाई प्रेम गर्थे र परमेश्वरलाई मनपर्ने जीवन बिताए। उनले आफ्ना आमा बुवाबाट धेरै कुराहरू सिकेका होलान्, जसले अदनको बगैँचामा सबैभन्दा पवित्र परमेश्वरसँग हिँड्ने आफ्नो अनुभवहरू साझा गरेका थिए। त्यसैकारण हाबिलले आफ्ना आमा बुवाले आफ्नो जीवनमा गरेको गल्ती नदोहोर्याउन होसियार भएको होलान्। र पवित्र धर्मशास्त्रले हामीलाई भन्दछन्, परमेश्वर उहाँको जीवन र उहाँको भेटीमा प्रसन्न हुनुभयो, जुन उहाँले प्रभुको सामु लिएर आउनुभयो। र परमेश्वरले भेटी स्वीकार गर्नुभयो र हाबिलले आफू पापी हो भन्ने तथ्यलाई स्वीकार गर्दै थिए र उहाँको कृपा र अनुग्रहको लागि र दयाको लागि प्रभुतर्फ हेरिरहेका थिए। तर अर्कोतर्फ कैन यति हदसम्म विद्रोही व्यक्ति थिए कि उसले उसको जीवनको ख्याल गर्ने प्रभुको चेतावनीलाई पनि सुनेनन्। उसलाई चेतावनी दिएको थियो कि पाप उसलाई समात्ने मौकाको लागि पर्खिरहेको थियो। हाबिलले आफ्नो भाइ कैनलाई केही गलत गरेको थिएनन्, तर फेरि पनि उनले आफ्ना भाइलाई घृणा गरे। कैनले आफ्नो भाइलाई घृणा गरे, जो पवित्र धर्मी परमेश्वरले उसको बलिदानलाई अस्वीकार गरेकोमा निर्दोष थिए। यसले पापको मनोवृत्तिलाई देखाउँछ, जसले आफ्नो मार्गमा सोझा भएकाहरूलाई घृणा गर्छ। पाप जसले मानिसलाई पवित्र परमेश्वरलाई असन्तुष्ट पार्ने कामहरू गर्न उत्प्रेरित गर्छ, परमप्रभुलाई प्रेम गर्ने र परमेश्वरलाई मनपर्ने सही मार्गमा हिँड्नेहरूलाई घृणा गर्छ। त्यसैले आज पनि जब हामी आफ्नो वरिपरि हेर्छौँ, हामी देख्न सक्छौँ कि दुष्ट मानिसहरूले निर्दोष र धर्मीहरूलाई कसरी घृणा गर्छन्। तिनीहरूलाई धर्मीहरू विरुद्ध आक्रोशित हुन उत्प्रेरित गर्ने कुनै कारण चाहिँदैन, तर उज्यालोलाई घृणा गर्नु अन्धकारको स्वभाव हो, किनकि ती दुवै आफआफ्नो स्वभाव र सिद्धान्तमा पूर्णतया विपरीत छन्। त्यसैले ज्योतिको बाटोमा हिँड्दा हामीले पनि त्यस्तै अपेक्षा गर्नुपर्छ। आकाशगङ्गाको साँचो ज्योति हामीलाई खोज्दै यस संसारमा आउँदा अँध्यारोले कस्तो प्रतिक्रिया देखायो भनेर हामीले वचनमा पढेका छौँ, जो हाम्रो जीवन दिव्य सौन्दर्यमा उज्यालो होस् भनेर आउनुभएको थियो। यस संसारको अन्धकारले उसलाई कुनै गल्ती नगरेको कारणमा पनि घृणा गर्यो। हाम्रा प्रभुले चमत्कार गर्नुभयो, बिरामीहरूलाई निको पार्नुभयो, भोकाहरूलाई खुवाउनुभयो, थकित आत्माहरूलाई सान्त्वना दिनुभयो, तर फेरि पनि अन्धकारलाई प्रेम गर्ने मानिसहरूले प्रभुलाई घृणा गरे र उहाँको जीवनको पछि लागे। र यदि हामीले उहाँलाई पछ्याउने हो भने प्रभुले हामीलाई त्यस्तै आशा गर्ने चेतावनी दिनुभएको छ र हामी सबैले हाम्रो जीवनमा त्यस्तै अनुभव पनि गरेका छौँ यदि हामीले ख्रीष्टलाई पछ्याएका छौँ भने। यदि हामी तिनीहरूका दुष्ट कामहरूमा सहमत छौँ भने संसारले तपाईँलाई सधैँ माया गर्नेछ। तर जब हामी सत्य र ईश्वरीय मार्गहरूको लागि खडा हुन्छौँ, तिनीहरूले हामीलाई घृणा गर्न थाल्छन्, मानौ हामी तिनीहरूको सबैभन्दा खराब शत्रु बनेका झैँ। त्यसैले सत्यको खातिर सङ्कष्ट सहँदा हामी निराश नबनौँ। हामीले प्रभुलाई प्रेम गर्ने बाटो सत्यलाई प्रेम गर्नेहरूको रगतले रङ्गिएको छ र यस सत्यको लागि आफ्नो जीवन पनि तिनीहरूले अर्पण गरेका छन्। तिनीहरू पनि पछि फर्केर संसारको मित्रताको आनन्द लिन संसारसँग सम्झौता गर्न सक्थे, तर दुष्ट संसारले तिनीहरूलाई दिन सक्ने सबै पीडा सहेर तिनीहरू यस संसारमै बाँचे। त्यसैले हामी सन्तहरूको सङ्गतको साथमा खुसी साथ प्रभुको मार्ग अनुसरण गरौँ, जसले यस संसारको घृणालाई बेवास्ता गरी परमेश्वरले हामीलाई राखेको यस दुष्ट संसारमा चम्किन्छ। त्यसैले संसारले हामीलाई घृणा गर्दा हामी निराश नबनौँ, हामी हताश नबनौँ। यस संसारले हाम्रा प्रभु र मुक्तिदाताको लागि प्रस्ताव गरेको कुराको आशा नै गर्नुहोस्। यदि संसारले पवित्रलाई प्रेम गर्न सकेन भने के यसले हामीलाई, जो अझै पनि सिद्ध छैनौँ र पूर्णतामा बढ्दै गरेका छौँ, के हामीलाई प्रेम गर्नेछ? जब हामी सत्यको पक्षमा उभिन्छौँ, संसारले हामीलाई जति धेरै घृणा गर्छ, त्यसले हामीलाई हामी प्रभुको सही मार्गमा छौँ भनेर पुष्टि गरिरहेको छ। तर याद राख्नुहोस्, संसारले हामीसँग व्यवहार गरेको जस्तो हामीले प्रतिक्रिया कहिल्यै दिनुहुँदैन। हामी हाम्रो विश्वासमा सम्झौता गर्न र तिनीहरू जस्तै बन्न प्रलोभनमा पर्नेछौँ, ताकि हामी धेरै शिर दुखाइ र निराशाबाट बच्न सकौँ। तर हामी आफैलाई सम्झना गरौँ कि हामी यस संसारका होइनौँ र त्यसैले यस संसारबाट न्याय स्वीकृतिको आशा कहिल्यै नगर्नुहोस्। तिनीहरूले हामीलाई जति घृणा गर्छन्, तिनीहरूलाई क्षमा गर्न र तिनीहरूसँग स्वर्गीय रूपमा व्यवहार गर्न प्रभुमा बलियो बनौँ। प्रभुले सुरुदेखि नै यहुदासँग कस्तो व्यवहार गर्नुभयो हेर्नुहोस्। हाम्रा प्रभुलाई थाहा थियो कि उसले धोका दिनेछ र क्रूर शत्रुभन्दा खराब काम गर्नेछ, तर परमप्रभुले उसलाई त्यस्तो व्यवहार गर्नु भएन। र चेलाहरूलाई पनि थाहा थिएन कि यहुदा इस्करियोती नै विश्वासघाती हुनेछ। हामीलाई घृणा गर्नेहरूलाई पनि हामी त्यस्तै व्यवहार गरौँ। हामीले हाम्रो प्रभु येशू ख्रीष्टको कदमा पूर्णतामा बढ्न आवश्यक छ। हामी कहिलेकाहीँ हाम्रो पुरानो मानिसद्वारा प्रबल हुन सक्छौँ र हामीले हाम्रा शत्रुहरूलाई सांसारिक रूपमा प्रतिक्रिया दिन सक्छौँ। हामीमध्ये कतिपयले बाहिरी रूपमा प्रतिक्रिया नगरे पनि तर हाम्रो हृदयभित्र विषले भरिएको हुन्छ, जसले अरूको पतन हेर्न चाहन्छ। हामी जति धेरै ज्योतिमा रहन्छौँ, त्यति नै धेरै प्रभुको आत्माले हाम्रो जीवनमा परमेश्वरको पवित्र स्वभाव विरुद्ध भएका कुराहरू प्रकट गर्ने अवसरहरू ल्याउनेछ। जब हामी हाम्रा कमजोरीहरूलाई पहिचान गर्छौँ, हामी पवित्र आत्मा परमेश्वरबाट हामीलाई हाम्रो जीवनको हरेक क्षेत्रमा विजयी हुन शक्ति दिनको लागि प्रार्थना गरौँ, ताकि हाम्रो जीवनले स्वर्गीय स्वभावलाई प्रतिबिम्बित गर्न सकोस्, जसले हाम्रो स्वर्गीय पितालाई महिमा र सम्मान प्रदान गर्दछ। हामी जति धेरै घृणा गरिन्छौँ र सताइन्छौँ, यसले हामीलाई यस जीवनमा प्रभु र उहाँको सत्यताप्रति हाम्रो प्रेम देखाउने अवसर दिन्छ। र याद राख्नुहोस्, एक दिन त्यो पवित्र मण्डलीमा, त्यो ठुलो सभामा हामी सत्यको लागि सताइएकोमा पुरस्कृत हुनेछौँ। त्यसैले यस दुष्ट संसारमा उहाँको साक्षी हुन रोज्नु भएकोमा हामी प्रभुलाई धन्यवाद दिउँ। आफ्नो जिम्मेवारीप्रति हामी सत्य बनौँ र यसका लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, तपाईँको बहुमूल्य वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ यी दिनहरूमा हामीलाई तपाईँको वचनअनुसार आफ्नो जीवन बनाउन हामीलाई सहायता गर्नुहोस्। आफ्नो वचनसँग हामी तपाईँ बोल्दै हुनुहुन्छ, हामीलाई हौसला दिँदै हुनुहुन्छ, हामीलाई सिकाइरहनु भएको छ, हामीलाई मार्गदर्शन गर्नुभएको छ। धन्यवाद प्रभु। प्रभु, हामी मान्दछौँ कि धेरै पटक प्रभु हामीभित्र जब हामीलाई मान्छेले सताएका थिए प्रभु, हामीलाई जब मान्छेले नराम्रो व्यवहार गर्छन्, हाम्रो हृदयमा तिनीहरूप्रति घृणा आयो प्रभु, हामी मान्दछौँ प्रभु। तर आज तब जब तपाईँको वचन अगाडि हामी आफ्नै हृदयलाई हामी सुम्पिँदछौँ प्रभु, चाहे संसारले हामीलाई जति नै घृणा गरे पनि जुन नमुना तपाईँले हाम्रो सामु राख्नुभएको छ त्यस अनुसार यस संसारसँग व्यवहार गर्न हामीलाई सहायता गर्नुहोस्। हामीलाई संसारसँग सम्झौता गर्न नदिनुहोस्, तर ज्योतिले झैँ प्रभु प्रकाश दिन हामी प्रत्येकलाई सहायता गर्नुहोस्। शत्रुलाई प्रेम गर्ने मन हामीलाई दिनुहोस्। एउटा बत्तीले झैँ प्रभु बोल्दै अनि पग्लिनको लागि हामीलाई सहायता गर्नुहोस् प्रभु, ताकि संसारले यस जीवनद्वारा तपाईँको महिमा देख्न सकोस्। सबै आदर र महिमा हामी तपाईँलाई दिँदछौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैजनालाई मारानाथा।